दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समयका समसामयिक विषयमा आफ्नो आवाजले आम जनतालाई सजग गराउँदै आइराख्नु भएको पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय पूर्व गृहमन्त्री अर्थात् राजीनामा दिएर अहिले यो सरकारबाट छुट्टै बस्नुभएको गृहमन्त्री सुदन गुरुङको विषयको चर्चा निकै चलिरहेको छ। उसो त नक्कली प्रहरी हो कि भन्ने त्रास पनि त्यत्तिकै रूपमा पैदा भइरहेको छ। होटलबाट उहाँहरू बस्नुभएको रिसोर्टबाट सम्पूर्ण सामानहरू जफत गरिएको गुनासो आएको छ। के अहिले प्रहरी नक्कली बिगबिगी भएको हो?
तपाईँले भनेको विषय मैले एकछिन अगाडि सोसियल मिडियामा हेरेको थिएँ। अहिले हेर्नुहोस्, कुन कुरा पत्याउने कुन कुरा नपत्याउने हो, यो जनमानस दुविधामा छ के के हो के हो, यहाँसम्म अवस्था आइसक्यो।
हो।
तपाईँले साँचो कुरा, धेरै मिडियाहरू त राम्रो छ नि, सत्य समाचार सम्प्रेषण गर्छ, त्यसको समाचारमाथि तपाईँको विश्वास गर्न मन लाग्छ के अरूले जे भने पनि। तर केही यस्ता मिडिया छन् भ्रमको खेतीमा बाँचेका छन्। हेर्नुहोस् है, भ्रमको खेतीमा लाइक आउने लोभमा भ्रमको खेतीमा चाहिँ नि यो समाचारहरू पस्किरहेका छन्। एउटा बेलायतको अध्ययनले के भन्छ भन्दाखेरि मैले ठ्याक्क सम्झेँ, यो भ्रामक समाचारहरू कि गलत समाचारहरू सही समाचारभन्दा 6 गुणा बढी दौडिन्छ अरे के। हेर्नुहोस्, अब यो के छ भन्दा न्युज चाहिँ नि मैले पनि हेरेँ, त्यसमा कतिको सत्यता छ थाहा छैन है, थाहा छैन। त्यो केही दिन अगाडि अब सुदनजी जानुभयो कि जानु भएन त्यो पनि थाहा छैन है। हेर्नुहोस्, यो त अनुसन्धानको विषय हो नि त। अब अहिले के आयो भने यही समाचार कुन बेला आयो भन्दा उहाँलाई चाहिँ नि छानबिन भइरहेछ। छानबिन हुने बित्तिकै एउटा सबैले चाहिँ नि अनुमान के गरेछ भन्दाखेरि गृह मन्त्रालयको पोर्टफोलियो फेरि उहाँले नै पाउनुहुन्छ होइन। यो त शुद्ध रूपले प्रधानमन्त्री र पार्टी सभापतिज्यूको अधिकारको क्षेत्र हो, कुरा हो होइन, उहाँहरूले गर्ने निर्णय हो होइन। तर एउटा के भन्दा यो बिचमा यो ग्याप एक महिनाको बिचमा समाचार बनेन। अहिले चाहिँ नि अब समितिले कार्य सुरु गर्यो होइन, बुझ्ने कार्य होइन, उहाँको केसमाथि बुझ्ने कार्य सुरु गर्ने बित्तिकै यो भिडियो फेरि अगाडि आएको छ हेर्नुहोस् है। त्यसले गर्दा सुदन गुरुङको चाहिँ नि प्रारम्भिक गृहमन्त्रीको रूपमा उहाँको भूमिका केही विषयहरूमा अपरिपक्व देखिए तापनि उहाँमा आँट होइन, उहाँमा चाहिँ नि गृहमन्त्रीमा हुनुपर्ने के त्यो एउटा हुन्छ नि, त्यो गर्छु भनेपछि गर्ने गर्ने होइन, त्यो एउटा अठोट चाहिँ नि भएको व्यक्ति भएको हुँदा यो व्यक्ति फेरि आयो भने फेरि धरपकड सुरु हुन्छ, के के गर्छ गर्छ भन्ने एउटा छन् के त्यो ग्रुप मन नपराउने पनि छन् नि होइन। यो समाचारको पहिलो कुरो त विश्वसनीयतामाथि नै शङ्का छ, के हो कि होइन होइन। त्यो प्रहरीले मलाई लाग्छ यो जब समाचार आयो बाहिर अनुसन्धानको विषय त बनाइ नै सक्यो होला।
किन यति रहस्यमय तरिकाले सुदन गुरुङमाथि मिडिया आक्रोशित भइरहेका छन्, अर्थात् उहाँको प्रतिपक्षी उहाँका शत्रुहरू चाहिँ सलबलाइरहेका छन्?
मैले तपाईँलाई अघि पनि भने नि, हो उहाँको के अरे गृहमन्त्री भएको बेलामा अहिले पनि भन्नुहोस् न, सुदन गुरुङ नै गृहमन्त्री चाहिन्छ भनेर आवाज पनि उठिरहेछ हो। माइती घर मण्डलामा त धरना पनि दिएछन् क्यारे होइन, दिइरहेछन्। जे होस् अलिकति आँट भएको गर्न सक्छन् है यिनले भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अझ प्राइम मिनिस्टरले विश्वास गरेको व्यक्ति होइन, फेरि चाहिँ नि गृहमन्त्रीको रूपमा आयो भने यिनले के के नै गर्ने हुने अब है। अब हुन्छ नि एउटा तपाईँको हिजोका दिनमा त गल्ती गर्नेहरू त प्रशस्त छन् नि, अपराध गर्नेहरू छन्, गल्ती गर्नेहरू छन्, भ्रष्टाचार गर्नेहरू छन्, धेरै छन् नि त होइन। धेरै ओपनली हिजोको दिनमा घुमिरहेको थिए होइन। अब उहाँको गृह मन्त्रालयमा आएकै दिन नै अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई त उहाँले होइन अनुसन्धानको दायरामा ल्याउनु भयो भनेपछि अलिकति आफूमाथि पनि अनुसन्धान चाहिँ नि अब तेर्सिने हो कि भन्ने कुरो, जो माथि मुद्दाको तरवाल चाहिँ नि झुन्डेको छ नि, हो त्यस्ता पात्र र त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरूले चाहिँ नि अब व्यक्ति परिचालन पनि गर्न सक्छन्। हेर्नुहोस्, आफै परिचालित नभए तापनि होइन, अहिले त हुन्छ नि नजिकका मिडियाहरू होइन, राम्रो मिडिया इथिक्समा बस्ने होइन, पवित्र पत्रकारिता गर्नेहरू पो बिक्दैनन् त होइन। र छन् नि धेरै मिडियाहरू, त्यस्ता मिडियाहरू पनि प्रयोगमा आएको हुन सक्छन्। हेर्नुहोस्।
तपाईँ आफै प्रशासन चलाएर आइसक्नु भएको व्यक्ति भएको हिसाबले अहिलेको प्रहरी प्रमुखले सुदन गुरुङ गल्ती देखेमा कारवाही गर्ने सक्ने आँट राख्ला?
हजुर हेर्नुहोस्, अब के हुन्छ भन्दा कानुनमाथि त कोही पनि छैन होइन, कानुनमाथि कोही पनि छैन। अब सुदन गुरुङजीकै सरकार छ अहिले हो, अब उहाँकै पार्टीको पिएम हुनुहुन्छ होइन। अब सुदन गुरुङमाथि हिजोका दिनमा जे आरोप लायो नि होइन, सम्पत्तिको विषयलाई लिएर होइन, संस्थागत सेयरको विषयलाई लिएर, त्यो विषयमा त छानबिन त हुँदैछ नि। त्यो आयोगले चाहिँ नि तपाईँको उहाँको संलग्नताको आधारहरू देखाइदियो भने त पार्टीले पनि त चाहिँ नि कारवाहीको दायरामा ल्याउला नि त। हिजोका दिनमा भर्खर बनेको मन्त्रीमण्डलबाट एउटा श्रम मन्त्री हट्नु पर्यो, अब गृहमन्त्रीज्यूलाई पनि आरोप लाग्यो होइन। जो राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई त अनुसन्धान नहुँदासम्मलाई त बाहिर राख्यो नि त। भनेपछि कानुनको माथि चाहिँ नि कोही पनि हुन्न। हेर्नुहोस्,
चेन अफ कमान्डमा चलिरहेको प्रहरीलाई हस्तक्षेप राजनीतिक हिजो हुन्छ भन्नुभयो, तर सुदन गुरुङले 32 वर्षसम्म अर्थात् 35 वर्षसम्म हत्कडी त प्रहरीलाई लगाएको रहेछ।
हो
अब ती हत्कडीको चाबी मैले खोलिदिएँ, खुलम खुल्ला अब आफ्नो ढङ्गबाट प्रहरीले काम गर्न पाउँछन् भनेर भन्नुभयो। त्यो भन्दै गर्दाखेरि त आज कारबाही त आफैमाथि पनि त हुने भयो नि।
नै अपराध वा उहाँमाथि लागेको आरोप प्रमाणित त हुनु पर्ला नि त, होइन र? होइन, प्रमाणित हुनुपर्छ पहिला। अब त्यसको लागि आयोग नै सरकारले समिति बनाएको छ होइन, समितिको रिपोर्टको आधारमा सरकार अगाडि बढ्ने होला। हिजोका दिनमा पनि त यही सरकार हो नि त, यही सरकार हो नि त। उहाँमाथि आरोप लाग्ने बित्तिकै मन्त्रीमण्डलबाट चाहिँ हटियो नि त उहाँ, होइन, हट्नु पर्यो नि त। भनेपछि यो सरकारले अब एउटा के छ भन्दा सुशासनको फाउन्डेसनमाथि बनेको सरकार हो होइन, यो सरकारको प्रतिबद्धता नै त्यही छ होइन। र सुरुवाती चरण काम जसरी चाहिँ नि यो सरकारले टेकअप गरेको छ, टेकअप त चाहिँ नि सुरक्षित छ, सुरक्षित टेकअप चाहिँ नि भएको छ। त्यसले गर्दा यात्रा पनि त त्यही अनुसारकै चाहिँ नि होला, हामी अनुमान गरौँ।
जनताले आश गरेको प्रहरीलाई यति बेला एकजना एमाले निकट अर्थात् एमालेलाई राम्रो भनेकै कारण चर्चामा आएका सानी एउटा बहिनी अमिषाले साइबरमा ममाथि अर्थात् प्रहरीले ममाथि विभिन्न खालका दबाब दियो लान भनेर आरोप लगाएका छन्।
हजुर,
उसो त प्रहरीले भनेको छ हामीले उहाँलाई त्यस्तो दबाबमा केही पनि गरेका छैनौँ भनेर अमिषाको मम्मीले चाहिँ माफी माग्नु भएको छ। यो के हो? केपी
के
शर्मा ओलीको वकालत गर्दै चर्चामा आएकी अमिषा ओलीभन्दा पनि झन् चलाख निक्ल्यो, गफाडी निक्ल्यो भनेर यति बेला ट्रोल बनाइएको छ कि।
के रे त्यो अमिषा भन्ने को हो उहाँ?
जति बेला केपी शर्मा ओलीको बचाउमा लाग्नु भएको थियो
एकजना नानी चाहिँ बोलिरहन्छन्, उहाँ नै होइन?
हो, उहाँले चाहिँ यति बेला प्रहरीमाथि गम्भीर आरोप लगाउनु भएको, प्रहरीले उहाँलाई दबाबमा दियो, दबाबमा दिएर के छ अरे
के भनेर के सन्दर्भमा?
केपी शर्मा ओली भन्दा पनि मा गफाडीको नाममा चर्चामा आएकी अमिषाले प्रहरीमाथि गम्भीर आरोप लगाउनु भयो। आफूले निवेदन गर्न जाँदाखेरि ममाथि प्रहरीले दुर्व्यवहार गर्यो जस्ता कुराहरू भन्नुभएको छ।
हजुर हजुर,
के एकजना प्रहरीलाई एकजना व्यक्तिले यति बेला सिङ्गो सङ्गठन प्रहरीमाथि यस्तो लान्छना लगाउन उपयुक्त हो त?
एउटा कुरा नेकपा एमाले पार्टी सभापतिको पक्षमा निकै खुलेर बोल्ने नानी होइन उहाँ, होइन?
हो
अब अहिलेको अवस्थामा होइन, अहिलेको अवस्थामा पार्टी सभापतिको पक्षमा खुलेरै एडभोकेसी गर्नेहरूलाई अहिले चाहिँ नि तपाईँको सोसियल मिडिया हेर्ने हो भने ट्रोल चाहिँ नि खुबै बनाइरहेको अवस्था छ होइन। वास्तवमा त्यो बनाउन हुन्न नि, कसैको पक्षमा कसैले बोल्छ भने ठिक छ होइन। जनताले आजको दिनमा ठुला पार्टीहरूलाई त करिब करिब बहिष्कार गरेको अवस्था छ होइन।
छ,
जुन हैसियतमा हिजो जनताले, यही जनताले स्थान दिएका थिए, त्यो स्थानमा त यो पटक फागुन 21 गते त राखेनन् होइन। अहिले उहाँहरूलाई खुम्चाइदियो, ती पार्टीहरू श्रिङ्क भएको चाहिँ नि अवस्था छ होइन। अब उहाँ त्यो नानी चाहिँ नि एकदम खुलेरै उहाँको पक्षमा नेकपा एमाले पार्टी सभापतिको बारेमा बोलेको मैले पनि देख्छु होइन। बोल्नु पाउनु त उहाँको चाहिँ नि स्वतन्त्रता हो नि त, त्यसलाई कुण्ठित गर्न पाइँदैन।
हो।
त्यही सन्दर्भमा उहाँलाई अलिकति ट्रोल गर्ने, गाली गलोज गर्ने होइन, एकदमै नराम्रो शब्दहरू पनि प्रयोग गरेको भन्ने कुराहरू मैले पनि यो मिडियाबाट सुनेको थिएँ। त्यही बारेमा सम्भवतः उहाँ चाहिँ साइबर ब्युरोमा उजुर गर्न जानुभयो होला। र एउटा यो यही संस्थामा, सङ्गठनमा, प्रहरी सङ्गठनमा मैले पनि 29 वर्ष केही महिना बिताएँ। तर कसैप्रति पनि एक दुईजना कहिलेकाहीँ अपवाद हुन सक्छन्। जाहेरी लिएर आएको बेलामा होइन, अलिकति जाहेरी लिएर आउनेहरूलाई, पीडित भनिएकाहरूलाई होइन, सम्मानजनक चाहिने व्यवहार होइन कहिलेकाहीँ नहुन पनि सक्छ। त्यस्ता दृष्टान्तहरू पनि म कार्यरत रहँदा पनि थियो होइन। तर जहाँसम्म साइबर ब्युरो को कुरा उहाँले गर्नुभयो, मलाई त त्यस्तो लाग्दैन। त्यो पनि एउटा टिनेजर, उहाँको एज चाहिँ टिनेजर हो, टिनेजर एउटा नानी होइन।
हो।
त्यसरी तपाईँको उहाँलाई त झन् ससम्मान होइन, इज्जतका साथ, सुरक्षाका साथ होइन उहाँलाई बोलाउनु पर्छ, उहाँको कुरा सुन्नुपर्छ होइन। अनि त्यसपछि उजुरी यदि सही हो भने दर्ता पनि गर्नुपर्छ होइन। सही छैन, यो मुद्दा चल्ने अवस्थाको छैन भने दरपिट पनि गरिदिनुपर्छ। दरपिट गऱ्यो भने उहाँ चाहिँ उपल्लो कार्यालयमा जानुहुन्छ नि उजुरी गर्न। एउटा कुरो तपाईँलाई म भनौँ, जस्तो कुनै पीडित घरबाट आफूलाई भएको पीडाको बारेमा जाहेर गर्न प्रहरी कार्यालयमा आउँदा घरैदेखि नै ऊ चाहिँ नि टेन्सनमा हुन्छ, घरैदेखि नै तनावमा हुन्छ। म प्रहरीमा जाँदैछु, प्रहरीले कसरी रेस्पोन्स गर्छ, मैले प्रहरीमा न्याय पाउँछु कि पाउँदिनँ होइन, उजुरी दर्ता के अरे लिन्छ कि लिन्न, लिएपछि दर्ता गर्छ कि गर्दैन। हेर्नुहोस्, यो मानसिक तनावमा हुन्छ। हेर्नुहोस्, एउटा सर्वसाधारण है फेरि, जसको कोही सोर्स छैन, फोर्स छैन, जसको टेक्ने ऊ छैन, आधार छैन, त्यस्तो हरू चाहिँ नि एकदमै अलिकति टेन्सनमा आउनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता पात्रहरूलाई, उजुरीकर्तालाई हामीले गेटमा बस्ने प्रहरीले नै के उहाँको कुरा मजासँग सुनिदियो भने के मजासँग त्यो मुद्दा शाखासम्म आउनै पर्दैन, मजासँग प्रहरीले गेटमै सुनिदियो भने उसले आफ्नो समस्या आधा समाधान भएको फिल गर्छ कि। हेर्नुहोस्, आधा समस्या समाधान। मलाई लाग्छ साइबर ब्युरोले त्यस्तो व्यवहार चाहिँ नि देखाए जस्तो फेरि ट्रोल होला, त प्रहरी होस् पहिलाको, त्यही भएर प्रहरीलाई ढाकछोप गर्न खोजिस् भन्ला।
हो।
मैले अघि नै भने नि सुरुमा, यदा कदा त्यस्ता व्यवहार चाहिँ नि नभएका होइनन्, तर जहाँसम्म म अहिलेको साइबर ब्युरोमा भएका अफसरहरूलाई चिन्छु, उहाँहरू त्यस्तो चाहिँ नि व्यवहार गर्ने खालको त होइन होइन। यदि भएको रहेछ भने उपल्लो कार्यालयहरू पनि त छन् नि होइन, गुनासो गर्न सकिन्छ, गुनासो सुन्ने अधिकृतै हुन्छ। हेर्नुहोस्,
हो। तर प्रहरी मेरो साथी भन्छन्, एउटा नारा पनि प्रहरीको छ। सँगसँगै कतै एकजना प्रहरी देख्यो भने पनि आफूलाई ठुलो सुरक्षाको अनुभूति गर्ने जनताहरू हुन्छन्। तर प्रहरीको सामु यसरी गुनासो लिएर जाँदै गर्दाखेरि उहाँमाथि त्यस्तो भइदियो भने, उहाँ जस्तो चर्चित व्यक्तिमाथि त प्रहरीले दुर्व्यवहार गर्यो भने सामान्य व्यक्तिलाई के होला भनेर कल्पना समेत गर्न सकिन्छ त?
मैले अघि ठ्याक्कै तपाईँलाई त्यही भने, गेटमा होइन एउटा सामान्य व्यक्ति आयो भने तपाईँले मजाले कुरा सुनिदिनुहोस् त, आधा समस्या हल भयो भन्ने फिल गर्छ उसले। त्यसले गर्दा कसैलाई पनि त्यस्तो गर्न हुन्न। त्यसैको लागि यदि भएको रहेछ भने उजुरी सुन्ने चाहिँ कार्यालयहरू पनि छन्, हेर्नुहोस्, छन्, बकाइदा कारवाही पनि चाहिँ हुन्छ। तर एउटा कुरा अर्को पनि म यो साइड बाई साइड तपाईँलाई के भन्न चाहन्छु भने, यो नानीको कुरा एउटा भयो, तर हाम्रो समाज हेर्नुहोस् त, प्रहरीलाई हेर्ने दृष्टिकोण चाहिँ हेर्नुहोस् त। तपाईँ राति सुत्दाखेरि झ्याल र ढोकाबाट तपाईँले सुत्नु अगाडि त्यही प्रहरी देख्नुहुन्छ, तपाईँले बिहान उठेर झ्याल ढोका खोल्दा तपाईँले घर अगाडि त्यही प्रहरी देख्नुहुन्छ। भनेपछि यो त तपाईँहरूलाई नभई नहुने अङ्ग हो नि। तर यो प्रहरीपतिका प्रति हामीले गर्ने चाहिँ व्यवहार पनि हेर्नुहोस् त छैन नि, तपाईँको राम्रो छैन नि होइन। हामी पनि त्यही समाजका चाहिँ नि उपज हुँ, जुन समाजमा तपाईँहरू बस्नुहुन्छ त्यही समाजले बनाएको चाहिँ नि प्रहरी हो। अहिले हिजोका दिनभन्दा आजको दिन हेर्नुहोस्, प्रहरीमा आएका सुधारहरू धेरै छन् नि होइन। हिजोका दिनमा त तपाईँको एउटै प्रहरी कार्यालयमा चाहिँ नि 5-7 जना प्रहरीहरू होइन त्यस्ता प्रवृत्तिका देखिन्थे। अब त एउटा प्रहरी पनि त्यस्ता प्रहरी चाहिँ खोज्न चाहिँ नि खोज्दा पनि पाइँदैन हेर्नुहोस्। त्यसले गर्दा यदा कदा हुन्छ, त्यस्तो कुराहरू हामी सुधार गर्दै जानुपर्छ। र अर्को कुरो, समाजले पनि हामी कस्ता छौँ है त्यो हेक्का चाहिँ नि राख्नुपर्छ। हेर्नुहोस्,
प्रहरीसँग समाजको हेर्ने दृष्टिकोण कहाँबाट बिग्रियो?
प्रहरीलाई हेर्ने दृष्टिकोण एउटा के हुन्छ भने, प्रहरी अग्रपन्क्तिमा खटिने तपाईँको सङ्गठन हो। यो सङ्गठनले प्रत्यक्ष रूपले ल एन्ड अर्डर मेन्टेन गर्ने, अपराध रोकथाम गर्ने, होइन, अपराधीलाई पक्राउ गर्ने, कानुन विपरीतका गतिविधि भएका छन् भने त्यसलाई नियन्त्रण गर्ने काममा पक्कै पनि व्यक्तिहरू प्रहरीसँग रुष्ट हुन्छन् नै। किनभने समाजमा भएका अपराधी स्वभावका व्यक्ति वा अपराध गर्न सक्ने प्रवृत्तिका व्यक्तिहरूलाई त प्रहरीले त नियन्त्रणमा लिन्छ। प्रहरीले नियन्त्रणमा लिने बित्तिकै प्रहरीसँग तपाईँ मात्र होइन, तपाईँ जुन फ्यामिलीबाट आउनुहुन्छ नि त्यो सम्पूर्ण परिवारैले चाहिँ नि प्रहरीलाई हेर्ने दृष्टिकोण चाहिँ नि फरक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा इन्फोर्समेन्ट होइन गर्ने संस्थाहरू जहिले पनि चाहिँ नि आलोचनाका पात्र हुन्छन्। हेर्नुहोस्,
त्यसकै उपज हो त अहिले धरानबाट जितेर आउनुभएका हर्क साम्पाङ सरकारको प्रतिपक्षमा हुनुहुन्छ। तपाईँले भन्नुभएको जस्तै प्रहरी भनेको सङ्गठन हो, सङ्गठन हरेक कुरामा जहिले पनि अगाडि हुन्छ, पर्दामा हुन्छ। तसर्थ प्रहरीलाई जनताले हेर्ने दृष्टिकोण गलत हुन्छ। यति बेला हर्क साम्पाङले पनि प्रतिपक्षको भूमिका निभाइराख्नु भएको छ, उहाँले प्रतिकार गरिराख्नु भएको छ अहिलेको सरकारको, तर गाली उहाँले नै खानु भएको छ कि यो प्रहरी र हर्क साम्पाङको ठ्याक्कै तालमेल मिलेको जस्तो देखिन्छ।
होइन, हर्कजीको के होला भने, हर्कजीको त अब मलाई के लाग्छ भने उहाँले धेरै छोटो समयमै सरकारको राजीनामा माग्नुभयो कि होइन, धेरै छोटै समयमा होइन, अलिकति एटलिस्ट 100 दिनसम्म पनि कट्न दिएको भए हुन्थ्यो कि, त्यही भएर पनि हो। अब हर्कजीलाई मन पराउने मेरै धेरै साथीहरूले पनि अहिले हर्कजीको कमेन्ट गर्दै हिँड्छन्। हेर्नुहोस्, एउटा पढे लेखेका हिजो ओहदामा बसिसकेका व्यक्तिले होइन उहाँको विरुद्धमा बोल्नु भनेको साँच्चीकै उहाँमा धेरै कमजोरी छ है अब भन्नु हो नि त होइन, लेमेनले विरोध गरे जस्तो त होइन नि त होइन। यो कुरा हर्कजीले बुझ्नुपर्छ। हेर्नुहोस्, यसलाई विरोध, यो प्रतिपक्ष छ, हाम्रो प्रतिपक्षको प्रजातन्त्रको ब्युटी भनेको होइन प्रतिपक्ष हो होइन। प्रतिपक्षले सरकारलाई चाहिँ नि घचघचाउँछ, सरकारलाई सही मार्गमा हिँड्न डोराउँछ। 100 दिन पनि के अरे 100 दिन त धेरै टाढा कुरा, एक महिना पनि भएको थिएन उहाँले चाहिँ नि राजीनामा माग्न थाल्नु भएको। हेर्नुहोस् है, अन्य अन्य पार्टीहरूले कसैले पनि मलाई लाग्छ हर्कजीलाई चाहिँ साथ दिए जस्तो लाग्दैन। यो कुरामा हर्कजीले सोच्नुपर्छ। हेर्नुहोस्, आजको मितिसम्म पनि अहिले भर्खर पनि मैले आजकै संसद हो कि के हो थाहा छैन, उहाँ सभामुखज्यूले चाहिँ उहाँलाई चेतावनी दिएको अहिले भर्खर तपाईँहरू आउनुभन्दा अगाडि मैले के अरे ऊ हेरिरहेको थिएँ, टिभी हेरिरहेको थिएँ।
हो, आज नै पम्पलेट देखाइरहनु भएको छ। हो,
हेर्नुहोस्, भनेपछि हो नराम्रो कुरा छ भने विरोध गर्नै पर्छ होइन, प्रशंसा गर्ने त होइन नि त।
होइन,
प्रतिपक्षको काम प्रशंसा गर्दै हिँड्ने होइन, प्रतिपक्षको काम घचघचाउने हो। सरकारले उहाँको एउटै मात्र सुरुवातमा माग के रह्यो भन्दाखेरि सुकुम्बासी समस्यामा बोल्दिन सरकार के अरे प्रधानमन्त्री आउनु भएन। दोस्रो, नीति तथा कार्यक्रममा हामीले सोधेको जवाब दिने व्यक्ति त आधिकारिक प्राइम मिनिस्टर हो, उहाँ चाहिँ नि आउनु भएन। उहाँको सुरुवाती माग चाहिँ नि दुईवटा मलाई त्यो जस्तो लाग्छ होइन। अब के अरे संसदको नियमावली माथि टेकेर उहाँ आउनु भएन, प्रतिनिधिले जवाब दिनुभयो होइन। अब सुकुम्बासीको समस्या व्यवस्थापनमा सरकार अहिले लागेको छ। अब सुकुम्बासीको समस्या समाधान गरेर मात्रै बोल्ने जवाब दिने मुडमा प्राइम मिनिस्टरजी हो कि त्यो त अब कि त उहाँलाई थाहा होला कि पार्टी सभापतिलाई थाहा होला, सबैले त्यो कुरो बुझ्ने कुरा पनि भएन।
हो,
अहिले किन म पटक पटक संसदमा गएर जवाब चाहिँ नि किन दिइरहँ? संसदको चाहिँ नि काम कारवाही त अवरुद्ध भएको छैन, म नगएकै कारणले गर्दा संसदको काम कारवाही अवरुद्ध चाहिँ नि भएको छैन।
छैन।
नीति तथा कार्यक्रममा चाहिँ नि उठेका कुराहरू मेरो प्रतिनिधित्व गर्दै अर्थमन्त्रीले भनिसक्नुभयो। अन्य मन्त्रालयको चाहिँ नि कुराहरू उठ्यो भने मन्त्रालयका चाहिँ नि सम्बन्धित मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले जवाब दिनुहुन्छ। म अहिले काम गरिरहेको छु, तपाईँलाई म जवाब दिउँला, पख्नुहोस्, उपयुक्त समयमा समय चाहिँ आउँदैछ भन्ने सायद पिएमको सोच हो कि
तसर्थ पनि अहिले उहाँले विरोध गर्नु ठिकै हो, तर विरोध के को लागि भन्ने कुरा नै अन्यल जस्तो देखिन्छ।
हो। करेक्ट हो, विरोध के को लागि हेर्नुहोस् है, किनभने उहाँ त भर्खर आउनुभयो नि, धेरै धेरै चाहिँ नि के अरे धेरै लामो समयसम्म चाहिँ राजनीतिक यात्रा गरेका पार्टीहरू पनि त्यहाँ छन् नि त।
हो,
खोइ त उहाँहरूले एकै स्वरमा पार्टी के अरे प्राइम मिनिस्टरको राजीनामा त माग्नु भएको छैन।
छैन।
उहाँले बुझ्नु भएको छ प्रजातान्त्रिक अभ्यास, संसदीय अभ्यास होइन, कसरी विरोध गर्ने, कुन कुरामाथि टेकेर विरोध गर्ने भन्ने कुरा त अब बुझ्नुपर्छ कि। हेर्नुहोस्, हर्कजी लामो समयमा उहाँले पनि एउटा अलि उचाइ लिनुभयो होइन, हिजोका दिनमा रवि लामिछानेजीले ल्या जस्तो होइन, उहाँले पनि लिनुभयो। तर एउटा के भन्दा सबैको नेता हुनुपर्छ कि उहाँ, हेर्नु सबैको नेता हुनुपर्छ, उहाँको पोलिटिकल। त्यही भएर मैले भन्छु नि, आजको मितिसम्म पनि मैले उहाँको धेरै कुराहरू चाहिँ नि राम्रा सबल पक्षहरू पनि छन् उहाँका, तर ती सबल कुराहरूलाई उहाँको चाहिँ नि अहिलेको गतिविधिले सबै ओझेल चाहिँ नि पारिदिन्छ कि। हेर्नुहोस्, सतर्क हुनुपर्छ।
हो।
अबको एक महिनापछि लोकल इलेक्सन आउँदैछ, लोकल इलेक्सनमा जुन पार्टीले मेजोरिटी ल्याउँछ नि, अब हुने 5 वर्षको निर्वाचनमा त्यो काउन्ट गर्छ क्या। हेर्नुहोस्, त्यसले अर्थ राख्छ।
अब उहाँहरू भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित केही व्यक्तिले अघिल्लोचोटि सुकुम्बासीमा दोदर चल्छ भनेदेखि छाती ताप्न म जान्छु भनेर भोट माग्ने क्रममा बोलेका कुराहरू यति बेला भन्नुहुन्छ। त्यो सँगसँगै त उहाँकै पार्टीका सदस्यले पनि त बोल्नु भएको छ नि, सुकुम्बासीमा दोदर चल्छ भने सबैभन्दा पहिला म छाती थाप्छु भनेर त आरएन राईले भन्नुभएको थियो नि। तर त्यस विषयमा उहाँहरूले कुनै पनि आफ्नो पार्टीलाई बचाउने र अरूलाई चाहिँ धारे हात लगाएको लगाइ।
सबै उहाँहरूले चाहिँ नि अलि विचार गरेर कसैले पनि बोल्दैनन् कि, आजको मात्रै होइन, पुराना नेताहरू पनि त्यही हो, विचार गरेर बोल्नुहुन्न। अनि पछिबाट चाहिँ नि विपक्षीले चाहिँ नि मसला पायो भने अनि त्यसपछि कता भागौँ, कता टाउको छोपौँ, कता मुख लुकाउँ होइन, कता चाहिँ नि फेस सेभ गरौँ भन्ने चाहिँ नि अवस्था आउँछ। त्यही नै भएको, बोल्न हुन्थेन नि, किनभने सरकारले अहिले जेसुकै होस् सुकुम्बासी व्यवस्थापन गरेर घर हटाएको भए राम्रो हुन्थ्यो, तर पनि सरकारले हटायो, हटाएपछि पनि अब व्यवस्थापन त राम्रै गरेको देखिन्छ, सन्तुष्टै हुनुहुन्छ सुकुम्बासीहरू त, ठिकै छ। हामीले आश्रय जुन पाछौँ अस्थायी, यो चाँडो होस्, चाँडो चाहिँ थायी चाहिँ नि के अरे व्यवस्था होस् हाम्रो भनेर अहिले सरकारले गरेको निर्णयमा चाहिँ नि उहाँहरू अहिले तपाईँको समाचारहरू हेर्दाखेरि सन्तुष्टि व्यक्त गरिराख्नु भएको छ।
अहिलेको सरकारले ठ्याक्कै दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि चाहिँ यो पक्राउलाई कसरी लिन सकिन्छ? प्रहरीको तारो बनेका दुर्गा प्रसाई पक्राउ परेका हुन् कि सरकारलाई खबरदारी गर्ने दुर्गा प्रसाई पक्राउ परेको?
के भन्नुभयो अरे दुईटा कुरा?
अहिले भर्खरै दुर्गा प्रसाई पक्राउ पर्नुभयो नि, यसलाई चाहिँ प्रहरीको तारो बनिरहेका दुर्गा प्रसाई पक्राउ परेको भन्न मिल्छ कि अर्थात् सरकारको विरोध गरेर सरकारलाई अवरोध गर्ने दुर्गा प्रसाई पक्राउ परेको हो भन्न मिल्छ?
पक्राउ पर्नुभयो। सरकार भनेकै प्रहरी, प्रहरी भनेकै सरकारको एउटा अङ्ग हो। अहिले कुरा के आछ भन्दाखेरि व्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउन खोजियो। स्वतन्त्रताको प्रयोग त्यो हदसम्म वाञ्छनीय हुन्छ, त्यो हदसम्म सर्वस्वीकार्य हुन्छ, जुन हदसम्म शान्ति सुरक्षाको अवस्था प्रभावित हुँदैन। यो सरकार बन्यो, 1.5 महिनाको बिचमा उहाँले प्रत्येक जसो विभिन्न मञ्चहरूमा दुर्गाजीले बोल्नु भएको छ हो। पक्राउ पर्नु भएको थियो त उहाँ? थिएन। वीरगन्जमा जानुभयो, वीरगन्जको अवस्था हामीले सोचे जस्तो अनुकूल छैन। यो मैले कुन सन्दर्भमा भने भन्दा त्यहाँ घरहरू भत्किएका छन् होइन, धेरै नागरिकहरू उठीवास भएका छन् हो। सरकारले अब उहाँहरूको व्यवस्थापन, सरकारले उहाँहरूको व्यवस्थापन कसरी गर्छ होइन, त्यो चाहिँ नि अब गृह कार्य भइरहेकै होला। तर एउटा सहरको सौन्दर्यीकरण गर्नको लागि होइन, एउटा त्यो पर्यटकीय के अरे त्यो व्यापारिक हब पनि हो ठुलो होइन, त्यो कुरालाई पनि मध्यनजर राखेर अलिकति सडकहरू चाहिँ नि चौडा बनाउने उद्देश्यले सरकारले काम चाहिँ नि गरिरहेछ। यही बेला हिजोका दिनमा त जनताहरू त उद्वेलित थिए नि त, सरकारको विरोधमा थिए। बल्ल बल्ल स्थानीय प्रशासन र तपाईँको के अरे प्रहरीहरू मिलेर त्यहाँको लोकल नेताहरूसँग समन्वय गरेर अवस्थालाई तपाईँको सामान्यीकरणतर्फ लगे। ठ्याक्कै यही बेला चाहिँ नि उहाँले त्यही विषयमा चाहिँ नि त्यही कुराहरू उठान गर्ने मनसाय जस्तो देखियो कि हेर्नुहोस् त्यो बेला। त्यही भएर चाहिँ नि उहाँले कता बोल्नु पनि भयो क्यारे होइन, बोल्नु पनि भयो जस्तो लाग्छ, के हो हो त्यसले राम्रो हुन्न नि।
आगोमा घिउ थप्ने काम गर्ने।
हेर्नुहोस् त्यो ठाउँ त बोर्डरको ठाउँ हो, त्यहाँ धेरै चाहिँ नि तपाईँको साम्प्रदायिक दङ्गाहरू पनि भएका छन्, हिंसाहरू भएका छन्। म पनि वीरगन्जमा एक समय मेरो चाहिँ नि कार्यक्षेत्र थियो, अञ्चल प्रहरी प्रमुख थिएँ म त्यो बेलामा, 5वटा जिल्ला चाहिँ हेर्थेँ मैले है। त्यो अत्यन्त संवेदनशील ठाउँ हो त्यो। त्यस्ता ठाउँहरूमा तपाईँ आफ्नो चाहिँ नि कोही पनि, उहाँलाई मात्र म भन्दिनँ, आफ्नो राजनीति गर्ने नाउँमा शान्ति सुरक्षाको मुद्दालाई प्रत्यक्ष रूपले प्रभावित गर्ने अधिकार कसैलाई पनि छैन। तपाईँ बोल्नुहोस्, तपाईँको वक्ता, तपाईँको के अरे बोल्ने जुन अधिकार छ होइन, त्यो अधिकार चाहिँ नि संविधानले पनि सुनिश्चित गरेको छ। तर बोल्ने क्रममा के बोल्ने, त्यसले असर के पर्छ होइन, समाजमा के असर पर्छ, राज्यलाई के असर पर्छ, त्यो कुरा पनि राम्रोसँग चाहिँ नि बुझ्नुपर्छ।
भनेपछि दुर्गा प्रसाई पक्राउ परेको स्थलमा उहाँको ज्यानको खतरा पनि हुन सक्थ्यो भन्ने आशंका गर्ने बाटो छ।
हुनसक्छ, किनभने दुर्गाजीको अब अहिले धेरै कुराहरू उहाँले धेरै विषयहरूमाथि के अरे अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। उहाँ सबै कुरा सबै अभिव्यक्तिप्रति सबैजना चाहिँ सन्तुष्ट त हुन्नन् नि होइन। त्यसले गर्दा उहाँको सुरक्षाको पनि कुरा होला। हुन त उहाँले साथमा त आफ्नो सेक्युरिटी नै लिएर हिँड्नुहुन्छ क्यारे होइन, धेरै जस्तो व्यक्ति लिएर हिँड्नुहुन्छ, ठिक छ।
हो।
अब उहाँका केही कुराहरू मलाई पनि मनपर्छ हेर्नुहोस्, तर अधिकांश कुराहरू अलिकति बेसलेस हुन्छन् कि, बेसलेस हुन्छन्। यत्रो त्यत्रो व्यापारी मान्छे होइन, उहाँ जे होस् छोटो समयमा उहाँले पनि आफ्नो पहिचान बनाउनु भयो हो, राजाको मुद्दा बोक्नुभयो।
हो।
हिजोका दिनमा राजाको पक्षमा राजनीति गर्ने बरु पार्टी बरु मौन देखियो, उहाँले कत्रो राजाको पक्षमा माहौल सिर्जना गरिदिनु हो नि। आजको दिनमा पनि त दुर्गाजीको फेभरमा त जनताहरू त छन् नि त होइन। त्यसले गर्दा के बोल्दा होइन समाज, जनता, देश आफू लाभान्वित के अरे हुन्छु, त्यो कुरा चाहिँ नि बोल्दा राम्रो हुन्छ।
कतिपयले भने सामाजिक सञ्जालकै कुरालाई आधार मान्ने हो भने दुर्गा प्रसाई पक्राउ पर्नु भनेको दुर्गा प्रसाईले सडकबाट आन्दोलन गर्ने, यता हर्क साम्पाङले सदनबाट आन्दोलन गर्ने, तसर्थ यो सरकारलाई घुँडा टेकाउने प्रयास थियो, त्यसैले यो सरकारले दुर्गा प्रसाईलाई नियन्त्रणमा लियो। अहिले सभामुखले हर्क साम्पाङलाई चेतावनी नै दिनुभएको छ आज त दिएको भन्ने खालको समेत बहस हुन थाल्यो।
अहिले उहाँहरूको चेतावनीले यो सरकारले घुँडा टेक्दै टेक्दैन, त्यो बेकारको कुरा गर्न पनि हुन्न। यो सरकार एकदमै बलियो छ। र अर्को कुरा किन टेक्दैन भन्दाखेरि अहिले जनता प्रसन्न हुने रिजल्टहरू चाहिँ नि दिइरहेछ। जुन रिजल्टको लागि जनताले हिजो भोट हाले नि, त्यही रिजल्ट दिनको लागि यो सरकार चाहिँ क्रियाशील भएको हुँदा कसैलाई पनि अहिले चाहिँ नि यो सरकारको विरुद्धमा आन्दोलन भयो भने सबैले साथ चाहिँ नि दिँदै दिन्नन्, त्यो त म ग्यारेन्टी नै भनिदिन्छु। पछि कालान्तरमा यो सरकारले को चाहिँ नि काम हेरेर होइन, काम हेरेर जनताले धारणा बनाउने बेग्लै कुरा हो। तर तत्कालको लागि अहिले 1.5 महिनाको बिचमा जसरी सरकार अगाडि बढेको छ, यो सरकारको चाहिँ भूमिकालाई लिएर अहिले सन्देह गर्नुपर्ने, शङ्का गर्नुपर्ने, आलोचना गर्नुपर्ने, नेगेटिभ टिप्पणी गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
हजुर आफै पनि चेन अफ कमान्डमा चलेर आउनुभयो, सँगै मान्ने हो भने 35 वर्ष नबनेको देशमा 35 वर्ष युवाले देश चलाएको छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
मैले त भने नि 35 वर्षसम्म नबनेको देश 35 वर्षको युवाले 35 दिनमा, 35 दिनमा, मैले अस्ति उहाँको 35 दिन भएको दिन मैले बोलेको थिएँ कि 35 दिनमा एउटा सुखद सुरुवात चाहिँ नि गरिदिएछ, यो स्वागतयोग्य छ।
भनेपछि आशा लाग्दो आशाको किरण यति बेला प्रधानमन्त्री बालेन्द्र शाह हो।
देखिन्छ देखिन्छ देखिन्छ। भोलि नराम्रो भयो भने टिप्पणी गरौँला नि तपाईँहरूकै मिडियामा।
अब अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजना व्यक्तिहरू विवादबाट टाढा रहन सक्नु भएन, उसो त एकजना सांसदले विदेशी नागरिकलाई प्रेम सम्बन्ध राखेर विभिन्न हरकत गरेको भन्ने समाचारहरू छाताछुल्ल भयो। सँगसँगै उहाँले सिंहदरबार जलाएका कुराहरू समेत मिडियामा आएको छ। तर उहाँले मैले सिंहदरबार जलाएको होइन, यदि त्यहाँ ट्याटु थियो मेरो छैन भनेर उहाँले देखाउनलाई ट्याटु समेत देखाउनलाई छाती खोलिदिनु भयो। यो सांसद जस्तो व्यक्तिले मिडियालाई छाती खोलेर देखाउनु कतिको जायज हो?
प्रश्न एउटा थियो, फेरि प्रश्न अर्कै थियो नि त, प्रश्न अर्कै थियो, उहाँले जवाब दिनुभयो अर्कै। प्रश्न त नाइजेरियन महिलाको बारेमा थियो नि, उहाँ बोल्दै बोल्नु भएन, बोल्दै बोल्नु भएन।
हो।
उहाँले भन्नुहोस् न, अब होला नहोला है, यो कोही माथि यो टिप्पणी होइन, तपाईँले प्रश्न सोध्या भएर मैले जवाब दिनै पर्छ होइन। अब यो साँचो कुरा त बाहिर चाहिँ आइहाल्छ, हेर्नुहोस् साँचो कुरो हो। भोलि त्यो महिलाले उजुर गरिन् भने डिएनए टेस्टबाटै थाहा हुन्छ नि, धेरै हामी टाढा जानै पर्दैन नि। साँचो कुरा नस्वीकारिकन धरै छैन। अब यो कुरा यो महिलाको केसमा उहाँहरूको यो के भन्छ नि अन्त यो सम्बन्ध को बारेमा मैले त भन्न सक्दिनँ, खालि समाचारमा आएको कुरा विश्लेषण गर्ने मात्रै हो होइन। प्रश्न सोध्या छ महिलाको बारेमा, जवाफ दिनुभयो उहाँले चाहिँ नि सिंहदरबारको बारेमा, भनेपछि यो विरोधाभास हिँडै भयो कि क्लियर त होला, किनभने एउटा महिलाले कसैको गर्व हो भनिरहँदा आधारहीन भन्दैन के।
सिंहदरबारको।
हेर्नुहोस्, कुनै पनि महिलाले, यो वैज्ञानिक युग हो नि त अहिले, वैज्ञानिक युगमा कसको पिता को हो, कसको माता को हो, एकछिनको चाहिँ नि टेस्टले थाहा हुन्छ। भनेपछि कसैले यो बच्चा यो व्यक्तिको हो भनेर त्यसै चाहिने आरोप चाहिँ लाउँछ जस्तो मलाई लाग्दैन। अब उहाँको हकमा अब उसले राष्ट्रिय स्वतन्त्र पार्टीले अनुसन्धान पनि सुरु गरेको छ क्यारे होइन, अनुशासनको कारवाही गर्ला के गर्ला होइन, त्यो अब हेरौँ समयले देखाउला।
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फल बोट अनुसारको फल भनेर विश्लेषण गर्न मिल्छ? हिजो रवि लामिछानेलाई पनि आरोप लाग्यो, अहिले नयाँ आएकाहरूमाथि पनि आरोपबाट टाढा।
होइन, बोटमा जुन फल के अरे फलाउनको लागि रोपिन्छ नि, के अरे बोट फल्न त फल्ने फलै हो नि, तर सबै फल त फेरि राम्रा के अरे नराम्रा हुन्नन् नि, अधिकांश फल त मिठा हुन्छन् नि, त्यसमा पनि केही फलहरू चाहिँ नि कुहिन्छन् अथवा बिग्रिन्छन्। यसलाई यो अर्थमा चाहिँ नि लिँदाखेरि उपयुक्त हुन्छ कि त्यहाँ पनि अब होला। अब त्यत्रो राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर आएको हो होइन, 182 जना निर्वाचित भएर आउनु भएको छ, विभिन्न पृष्ठभूमिका हुनुहुन्छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिजी र प्राइम मिनिस्टर, अझ प्राइम मिनिस्टरजीले त सरकार चाहिँ हाँकिराख्नु भएको छ, रवि लामिछानेजीले त अझ राम्रोसँग चाहिँ नि आफ्नो पार्टीका सांसदहरूलाई नै चिन्नुहुन्न होला, राम्रोसँग के अनुहारले नामले चिने पनि उहाँको व्यवहार पृष्ठभूमि के हो चिन्नुहुन्न होला नि त। त्यो बेलामा अब अहिले त सबैलाई के चाहिएको छ भन्दाखेरि कताबाट हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको विगतका चाहिँ नि गल्तीहरू के के छन् अहिले चाहिँ कोट्याउँदै हिँड्ने, त्यस्तो चाहिँ नि के अरे व्यापार पनि पाएका छन् अहिले धेरैले होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा पनि यो गम्भीर होला यस्ता विषयहरू, यो मात्रै होइन अन्य चाहिँ नि सांसदहरूको पनि संसदमा भूमिका चाहिँ नि हेर्नुहोस् न होइन, कलेज पढ्न गए जस्तो छ होइन, कलेज पढ्न गए जस्तो जिस्किया छ यताउता, त्यो राम्रो दृश्य होइन। अधिकांश चाहिँ नि मेच्योर हुनुहुन्छ, भर्खरका यङ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि, यङ सांसद पनि परिपक्व देखिन्छन् हेर्नुहोस्, केही मात्र छन् त्यस्ता, तपाईँले बुझिहाल्नुभयो।
अब सदनभित्र उहाँहरूले बोल्दै गर्दाखेरि हिजो सुकुम्बासीमा दोजो चलेको कुरामा नि उहाँहरूले प्रश्न उठाउनु भएन। सुकुम्बासी भित्र केही व्यक्तिहरूको मृत्यु भयो, त्यसमा पनि आवाज उठाउनु भएन। बाँदर मार्नुपर्छ भन्दाखेरि चाहिँ प्रतिकार गर्नुभयो भनेर उहाँहरूको विरोध भएको छ। यति बेला बोल्नुपर्ने संसद भवनभित्र जनावरको लागि न्याय हो कि जनताको लागि न्यायको लागि बोल्नुपर्ने
बाँदरको जुन अहिले नेपालका केही जिल्लाहरूमा आतङ्क छ त्यही बारेमा हो।
हो? आशिका तामाङ एकजना व्यक्तिले चाहिँ, एकजना माननीयले चाहिँ बाँदर मार्नुपर्छ भन्नुभयो।
हजुर के भन्नुभयो?
आशिका तामाङले चाहिँ कहाँ हुन्छ बाँदर मार्नु हुँदैन भनेर उहाँले छाती थाप्नुभयो कि। अहिले बोल्नुपर्ने अवस्था समय भनेको जनताको लागि हो कि जनावरको लागि हो?
जनताको लागि हो, जनताको लागि हो। बाँदरलाई व्यवस्थापन गर्नुपर्छ, किनभने बाली नाली अन्न होइन, त्यसरी जनताले त उब्जनी गर्छ वर्षभरि खानको लागि, सम्पन्न कहाँ छन् र होइन।
गर्नुपर्छ।
जानवरलाई पनि सकभर मार्न हुन्न होइन, उनीहरूलाई व्यवस्थापन, उचित व्यवस्थापन। कुन जिल्लामा चाहिँ नि आतङ्क छ होइन, मैले पनि फोटो हेरेको थिएँ, त्यो पूर्वाञ्चलतिरको जिल्ला हो क्यारे होइन, मैले फोटो हेरेको थिएँ, उहाँहरूको समस्या छ, एकदमै पीडा छ उहाँहरूलाई होइन।
हो
बाली नाली खाइसक्यो, बाँदरले त झम्टिन्छ पनि हेर्नुहोस् होइन, क्षति पनि भन्नुहोस् न, मानवीय क्षति पनि त हुन सक्छ नि होइन।
हो।
त्यो कुराको लागि सरकारले आफ्ना संयन्त्रहरू चाहिँ नि परिचालन गर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्
अहिले भर्खरै मात्र आशिका तामाङको एउटा भिडियो बाहिर सार्वजनिक भएको रहेछ। उहाँले ट्राफिक प्रहरीसँग भनाभन गरिराख्नु भएको रहेछ। यो माननीयको स्वभाव हो कि
के कुरालाई लिएर
सायद यो चेकिङको होला, फोटो मात्रै सार्वजनिक भएको छ र लेखिएको छ ट्राफिक र आशिका तामाङबीच भनाभन भनिएको छ। आशिका तामाङ जस्तो व्यक्ति, माननीय भइसकेको व्यक्तिले अझै पनि प्रहरीसँग, अझै पनि जनतासँग, अझै पनि राष्ट्रसेवकहरूसँग सिँगुरी खेलेर हिँड्ने समय हो।
आशिका तामाङको र ट्राफिकको तपाईँले मलाई अहिले दृश्य भर्खरै देखाउनु भयो नि होइन, विवाद के हो हामीलाई त थाहा छैन होइन, थाहा छैन, खैर ठिक छ।
ओहो, थाहा छैन।
तर यो उहाँको चाहिँ नि अलिकति जहिले पनि चर्चामा आइराख्ने बानी हो कि के हो, यो राम्रो होइन। हेर्नुहोस् है, कहिलेकाहीँ कहिले उहाँले नभएको चाहिँ नि अधिकार प्रयोग गर्नुहुन्छ, आदेशै दिएर हिँड्नुहुन्छ होइन, कहिले यो राम्रो यो अब भिडियो
यो भिडियो हेर्नुहुन्छ हजुर? भिडियो नै आएर
के भनेर त्यहाँ चाहिँ हेर्नुहोस् त के रहेछ त्यहाँ।
ट्राफिक प्रहरीलाई थापाथलीमा थर्काउनु भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
हजुर,
अझै पनि अभियन्ताको धङधङ्गी उहाँमा बाँकी रहेको हो।
अब अहिले तपाईँले मलाई देखाउँदाखेरि ग्रिन लाइट बल्यो होइन, ग्रिन लाइट बल्दाखेरि एकजना पैदल यात्री बाटोमा आउनुभयो बिचमा होइन, बिचमा आउँदाखेरि त्यो पैदल यात्रीलाई क्रस गर्न दिँदाखेरि केही बेर उहाँको गाडी चाहिँ नि रोकियो, त्यही हो, त्यही हो, ए ल त्यही हो भने हामी अझ पनि हेर्नुहोस् त मालिकको चाहिँ नि सोचबाट हामी अझ पनि अलिकति पनि तल झर्न सकेनौँ।
हो हो हो
हेर्नुहोस्, त्यसै पनि अन्तर्राष्ट्रिय स्तरमै हामी पैदल यात्रीलाई चाहिँ महत्त्व दिन्छौँ। हेर्नुहोस्, पैदल यात्रीलाई, मोटरलाई त्यसपछि सेकेन्डरी, एउटा पैदल यात्री त्यही त हो नि। अब अहिले त हामीमा जनचेतना कहाँ छ र होइन, सडक प्रयोगकर्ताहरूमा पनि त चेतना चाहिँ कहाँ छ र?
हो
ग्रिन लाइट बल्दाखेरि आइदियो नआउनु पर्ने हो होइन, हाम्रो नागरिकहरूमा पनि त्यो चेतना छैन। अब आयो भने 2-3 सेकेन्ड चाहिँ नि होल्ड गर्दाखेरि के नै फरक पर्थ्यो र होइन, यदि यही कुरा हो भने है, त्यो सोच चाहिँ नि परिवर्तन गर्नुपर्छ। त्यसमा पनि प्रतिनिधि, जनप्रतिनिधि त अझ चाहिँ नि तपाईँको जिम्मेदार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, फेरि उहाँको त विवादै विवाद छ, मैले त उहाँको बारेमा के बोल्नु
भनेपछि अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको हिजो रवि लामिछानेले भन्नुभएको थियो, तपाईँहरूमा अभियन्ताको धङधङ्गी अझै पनि छ भने फर्किनुहोस्, तपाईँहरू जनताका नोकर हो, मालिक होइन भन्नु।
हो। हो एकदम होइन होइन, एकदम सही कुरा हो। उहाँले रविजीले भन्नुभएको एकदम सही कुरा हो। उहाँलाई पनि, रविजीलाई पनि टेन्सनै होला, जति सम्झाउँदा पनि। हेर्नुहोस् न, अब विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँहरू सांसदहरू, अब अलि विचार चाहिँ पुऱ्याउनु पर्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी को सांसदलाई जनताले पनि त्यही नजरले चाहिँ हेर्छन् कि। हेर्नुहोस्, परिवर्तनका के अरे संवाहकहरू कै रूपमा चाहिँ हेर्छन्। तर तपाईँहरूमा पनि हिजोकै सोच र प्रवृत्ति भयो भने त नयाँ र तपाईँहरूमा चाहिँ के अरे पुराना र तपाईँहरूमा चाहिँ फरक के भयो त, त्यो सोध्छन् कि फेरि हेर्नु जनताले, त्यो कुरो ख्याल गर्नुपर्छ।
अब अहिले माइती घरको झल्को दिने गरी सदनमा केही व्यक्तिहरू कराउने, जनताले भोट दिएर गएका व्यक्तिहरू पम्पलेट टाँस्ने, मलाई प्रधानमन्त्री देखाइदेऊ भनेर उहाँहरू विरोध गर्ने। अब यस्ता व्यक्तिहरू हुनुहुन्छ जो पैदल यात्रीभन्दा मेरो गाडी पहिला जानु पर्यो, पैदल गाडीलाई रोक भन्ने खालका अभिव्यक्ति दिनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ मनमा त्यो आत्मग्लानि हुन्छ, मैले कस्ता कस्ता पार गरेर आएँ, यस्तो पनि देख्नु पर्दो रहेछ भनेर?
होइन, हेर्नुहोस्, मैले चाहिँ नि अब विभिन्न भनौँ न हाई लेभल कोर्सहरू पनि बाहिर गरेको छु होइन, युरोप अमेरिकातिर, एसियन कन्ट्रीहरूतिर पनि गरेको छु। त्यहाँ जहिले पनि तपाईँको पैदल यात्रीलाई चाहिँ प्राथमिकता दिइन्छ। हेर्नुहोस्, इभेन जानवरलाई, अझै जानवरलाई पनि, मान्छे त धेरै टाढाको कुरा भयो होइन, त्यो सोच छ क्या त्यहाँ। हेर्नुहोस्, मानवतालाई ठुलो चाहिँ नि विषय बनाइन्छ त्यहाँ। यहाँ त छँदै छैन, यहाँ त म पाएँ है, आफै म पाएँ, मै हो, मै हो, तिमीहरूको मालिक चाहिँ नि मै हो। जबकि रविजीले त्यत्रो होइन तपाईँको बोल्नु भएको छ नि होइन, यो पार्टीमा तपाईँको मालिक बन्ने सोच राख्ने व्यक्तिलाई कुनै पनि स्थान चाहिँ नि छैन भनेर होइन।
हो।
तर पनि खोइ हेर्नुहोस् त, अब देखिन्छ
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाइरहेको बेला बहुमतले जसरी नेतृत्व गरिरहेको छ, यसमा जनताको आश निकै ठुलो रूपमा रहेको छ। तसर्थ तपाईँहरू जस्ता व्यक्तिहरूको पनि सपोर्ट उत्तिकै रूपमा यो सरकारलाई छ। यो हुँदाहुँदै पनि तुइने बाटोहरू चाहिँ केही छ कि छैन देख्नु भएको छ? जनतासँग समन्वय नगरेको कारण यो सरकार कतै तुइने हो कि, अर्थात् प्रतिपक्षलाई खुसी नपारेकै कारण यो सरकार तुइने हो कि, त्यस्तो शङ्का केही देख्नुहुन्छ?
5 वर्षको लागि त तपाईँको यो सरकारलाई म्यान्डेट चाहिँ नि जनताले दिइहाल्यो हो, बलियो सरकार छ। कहिले पनि राजनीतिमा एक्लो यात्रा कसैको पनि सम्भव हुन्न, दुई तिहाई भएकोहरूको पनि हुँदैन होइन, एक्लो यात्रा कहिले पनि सम्भव हुँदैन। अब उहाँहरूको पार्टी सभापतिजीले केही नेताहरूले अलि छनक त दिनुभएको छ, सङ्केत त दिनुभएको छ, हामी दुई तिहाईको बहुमत भए तापनि हामी प्रतिपक्षीहरूसँग चाहिँ नि मिलेर हामी काम गर्छौँ भन्नुभएको छ। यो त राम्रो अभिव्यक्ति हो यो, होइन? यो मिल्नै पर्छ, नमिलिकन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनादेश पाएको छ नि, त्यो जनादेश पुरा गर्नको लागि मौजुदा संविधानमा पनि संशोधनको पनि के अरे संशोधन गर्नुपर्ने पनि अवस्था छ। त्यसले गर्दा धेरै कुराहरू सरकारलाई मत दिने नागरिकको चाहिँ नि मागहरू सम्बोधन गर्नको लागि पनि संविधान चाहिँ नि अहिलेको उसमा चाहिँ नि परिवर्तन नगरिकन हुँदैन अहिलेको चाहिँ नि अवस्थामा। त्यो गर्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लो राजनीतिक यात्राले त सम्भव छैन। त्यसले गर्दा सबै पार्टीहरूसँग समन्वय राखेर काम चाहिँ नि गर्यो भने 5 वर्षे अहिलेको यो पार्टीको यात्रा एकदमै राम्रोसँग अगाडि जान्छ जस्तो लाग्छ। तर पार्टीमा उहाँहरूको बिचमा सौहार्द सम्बन्ध रहन्जेल होइन, अब सम्बन्ध बिग्रिनु पर्ने त कारण त केही पनि छैन नि, होइन?
छैन।
अब त्यसले गर्दा त्यो अवस्था चाहिँ नि आउन हुन्न,
अब हामी भिडियोको अन्त्यमा छौँ। अहिले जसरी सुदन गुरुङको विषयलाई लिएर प्रहरीले गरेको त्यो होटलमाथि छापा मारेको भनिएको छ, यो कतिको जायज हो? त्यसले गर्दाखेरि व्यवसायमाथि कुनै त्रास हुने हो कि, अर्थात् भोलि भिआइपी मेरो होटलमा आउँदैछ, मैले व्यवसाय गरेको ठाउँमा भिआइपी प्रवेश गर्दैछ भने सम्पूर्ण सामान भोलि मेरो सरकारको नाममा पो जाने हो कि भन्ने त्रास चाहिँ कतिको हुन्छ?
होइन? मैले अलिकति हेरेँ त्यो है, मैले मेरो मोबाइलमा हेरेको थिएँ। त्यो चाहिँ नि सुदन गुरुङजी जानु भएको हो कि होइन त्यो यकिन त पुलिसले गर्ला, उहाँ जानु भएको छ भन्ने कुरा आयो नि। उहाँको बारेमा अलिक नेगेटिभ समाचार पनि बन्या छ होइन, त्यो साँचो हो कि होइन थाहा छैन, तर मैले यो पढेअनुसार साँचो के हो थाहा छैन, यो चाहिँ नि एउटा घटनासँग सम्बन्धित होटल हो रे भन्नाले कुनै कुराहरू अनुसन्धान गर्नुपर्ने भयो त्यो होटलमा, त्यही भएर नै यहाँबाट हनुमान ढोकाको के अरे सरी अपराध महाशाखाको टोली त्यहाँ गएको भनिन्छ। सुदनजीको भिजिट चाहिँ नि त्यो होटलमा त्योभन्दा धेरै पहिला नै भएको थियो रे भन्ने कुरा मैले मोबाइलमै एउटा समाचार हेरेको थिएँ, सत्यता चाहिँ नि कहाँ हो थाहा छैन।
यदि त्यहाँ सुदन गुरुङ जानुभएको रहेछ भने यो अनुसन्धानमा को कोसम्म तानिन्छ? होटलको मालिक समेत
होइन, पहिलो कुरो त तपाईँको सुदन गुरुङजी जान पाउनुहुन्न र यदि गएको हो भने कुनै रिसोर्टमा, कुनै रेस्टुरेन्टमा, होटलमा, कुनै के अरे घुम्नको लागि जान पाउनुहुन्न र उहाँ जान त पाउनुभयो नि त होइन।
पाउनु।
उहाँको भूमिका पो के थियो त, त्यो पो हो त। तर अब साँचो के हो हेर्नुहोस्, मैले अघि तपाईँलाई सुरुमा पनि भने, अब त साँचो खबर पनि विश्वास गर्न सकिँदैन। अब त यस्तो फेब्रिकेटेड चाहिँ नि हुन्छ हेर्नुहोस् है, त्यो अब अवस्था छ।
हो
अब यो आउला नि, आजैबाट यो समाचार आएको सुदनजीको बारेमा, यो क्लियर होला पक्कै पनि छिटै।
हो हो। ठिक छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै अहिले पछिल्लो समय अझ धेरै आशा गरेको पार्टी र सरकारमाथि उठेका र केही व्यक्ति जो साँच्चीकै जनताले रुचाएका व्यक्तिमाथि उठेका प्रश्नको जवाफ दिनुभयो। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।